हेलो एभ्रिवान, आज चाहिँ म तपाईलाई ज्याकेटहरू मजाले लाएर अलिक जाडो भए जस्तो हैन, जाडो सम्बन्धीकै केही कुराहरू गरौँ भनेर नै। आज निकै चिसो पनि छ यहाँ, तपाईलाई अरू दिनभन्दा निकै चिसो भइरहेछ, किनभने अब जाडो भित्रिँदैछ रोमानियामा। आज क्लुज सिटीमा दिनभरि घाम देख्न पाइएन, आज सिमसिम पानी परेर हाम्रोतिर भन्छौँ नि अब जाडो बोलायो पानीले भन्ने गरिन्छ नि, त्यस्तै तपाईँलाई अब यहाँ पनि लगभग जाडो सुरु भयो भनौँ होइन। चिसो हिउँ पर्ने सिजनहरू आउँदै नजिकै नजिकै छन्। त्यस्तै तपाईँलाई आज म पनि अलिक जाडो जाडो फिल भयो र जाडोकै कुरा गरौँ भनेर ज्याकेट स्याकेट लगाएर होइन, रोमानियामा जाडोको अवस्थामा कस्तो हुन्छ होइन, यदि कोही आउँदै हुनुहुन्छ नेपालबाट भने जाडो सिजनको लागि कस्तो के कुराहरू इम्पोर्टेन्ट पर्छ, आफूलाई के कुराहरू महत्त्वपूर्ण हुन्छ, बोकेर आउने कुराहरू के के ल्याउनु पर्छ होइन, अनि जाडोमा रोमानियामा काम गर्ने अवस्थाहरू कस्तो हुन्छ, कस्तो कस्तो कामहरू के के काममा असर पर्छ होइन, कस्तो जाडो हुन्छ, कतिको जाडो हुन्छ, यी सबै कुराहरू आज हामी गर्नेछौँ। त्यही भएर म पनि तातो भएर आएको छु आज। अलिक आज तपाईँलाई दिनभरि घाम देख्न पाइएन क्लुज सिटीमा, बिहानदेखि सिमसिम पानी परिरहेछ है। आज हामी यही कुराहरू गर्नेछौँ। यदि कोही आउँदै हुनुहुन्छ भने रोमानिया अब जाडो सिजन भित्रिसकेको छ, लगभग यो सेप्टेम्बर चल्दैछ, अक्टोबरदेखि एकदम चिसो हुन्छ जस्तो लागिरहेछ मलाई, र आजको चिसोले पनि भन्दैछ पनि। यही कुराहरू गर्नेछौँ हामी है आजको विषयमा। पहिला एउटा कफी लिउँ, हाम्रो मेसिन त्यहाँ छ, भेन्डर मेसिन, एउटा तातो कफी लिउँ, त्यस पछाडि कफी पिउँदै कुराकानी अगाडि बढाउनुपर्छ है। हस् त, पहिला कफी लिउँ एउटा, अनि त्यस पछाडि हामी कुराकानी अगाडि बढाउँछौँ। फाइनल्ली कफी पनि रेडी भएर आइसकेछ, कफीलाई पनि रेडी बनाएर ल्याइसक्यौँ होइन। अब कफी पिउँदै तातो तातो गफ गरौँ, जाडो जाडो छ। अहिले चाहिँ तपाईँलाई रोमानियामा 8 बज्न लागेको छ। मेरो चाहिँ काम सिद्धिएर म फ्रेस भएर अनि तपाईँलाई आफ्नो ड्युटी डेली रुटिनको एउटा इन्फर्मेसन भिडियो या तपाईँलाई केही ब्लग्सहरू होइन, थाहा भएको इन्फर्मेसन कुराहरू गरौँ भनेर। अनि आजको चाहिँ तपाईँलाई विशेष तपाईँलाई इन्भाइरोमेन्टको कारण पनि तपाईँलाई इन्भाइरोमेन्ट पनि बिहानदेखि चिसो चिसो पानी परेर थियो, अनि यसो चिसोकै विषयमा होइन भिडियो बनाइदिउँ न त, किनभने स्वास्थ्य भनेको एकदम इम्पोर्टेन्ट कुरा हो र विशेष गरी अब हरेक देश आफ्नो देशभन्दा बाहिर गइसकेपछि त्यहाँको इन्भाइरोमेन्ट कस्तो हुन्छ भन्ने कुरा सबैलाई चासो, एउटा जिज्ञासा होइन, एउटा थाहा हुनु जरुरी पनि छ। त्यस्तै तपाईँलाई म पनि पहिला आउँदाखेरि सुरुमा कस्तो चिसो हुन्छ भन्ने सुनेको थिएँ, कस्तो चाहिँ हुन्छ भन्ने फिल चिसोको चाहिँ गर्न पाएको छुइनँ। तर पहिला आउँदाखेरि सुरुमै तपाईँलाई आउने बित्तिकै तपाईँलाई आउँदाखेरि अब एक्कासी होइन, नेपालबाट यहाँ आउँदाखेरि अब चिसो चिसो सुरुमै त्यतिखेर फिल हुन्थ्यो, चिसो चिसो फिल हुन्थ्यो। तर ह्याबिट बस्दै गएपछि चाहिँ ठिक्क भयो तपाईँलाई भनौँ न होइन, गर्मी सिजन त्यतिकै गयो भनौँ होइन। अब चाहिँ तपाईँलाई चिसोको पनि फिल लिन पाइँदैछ, आभास लिन पाइन्छ जस्तो छ। अब स्टार्टिङमै होइन, आजको दिनमा पानी पर्दा हल्का चिसो हुँदा पनि कस्तो चिसो, अर्कै खालको चिसो फिल हुँदैछ होइन। झन् अब त्यो भन्नुहुन्छ यहाँको पुरानो दाइहरूले, हिउँ शीतलहर जस्तो हिउँ पर्दा पर्दै पानी पर्छ, त्यतिखेर त खुट्टा हात खुट्टाहरू कस्तो हुन्छ त्यो के भन्छ कठ्याङ्ग्रेर भन्छ नि, चिसोले कामै गर्न नसक्ने यस्तो अवस्था पनि हुन्छ अरे क्या, त्यस्तो अवस्था आउँछ भन्नुहुन्छ होइन। त्यो त फिल गर्न बाँकी नै छ। ओके, let's continue होइन। तपाईँलाई यदि कोही यो सेप्टेम्बरमा या अक्टोबरमा रोमानियाको भिसा लागेर टिकट भएर आउँदै हुनुहुन्छ भने उहाँहरूलाई विशेष चिसोको कुरामा म के सजेसन, के तपाईँलाई इन्फर्मेसन दिन चाहन्छु भने आउँदाखेरि पानीको तातो बोतल, I mean तपाईँलाई म देखाउँछु मेरो यो बोतल होइन, मैले तपाईँलाई यहाँ फोन रेस्ट गर्ने गरेको छ। यो चाहिँ मेरो पानीको बोतल हो। यो चाहिँ तपाईँलाई चिसोमा चिसो बनिराख्ने, तातोमा तातो बनिराख्ने यस्तो एउटा वाटर बोतल आफूले जहाँ जाँदा पनि होइन, जस्तै अब म यहाँ भिडियो बनाउन आउँदाखेरि मैले चाहिँ अहिले यो पछाडि तपाईँलाई यो मोबाइल रेस्ट गर्न राखेको छ। तपाईँलाई यो चाहिँ मेरो यसमा अहिले तातो पानी छ होइन, गर्मीको बेला चिसो पानी हाल्दा चिसो भइरहन्छ।
यस्तो खालको बोतल या थर्मस भनौँ होइन, तपाईहरुलाई के सहज हुन्छ, के सजिलो हुन्छ, वाटर बोतल या थर्मस पनि होइन, यस्तो खालको एउटा एकदम आफूले जहाँ जाँदा पनि पकेट बोतल जस्तो होइन, तपाईँलाई ब्यागमा राख्ने या तपाईँलाई कतै हिँड्दा बोतल थर्मस भनौँ, तातो पानी या कफी तपाईँलाई केही हालेर जस तातो भइराख्ने त्यो एउटा, यो एउटा विशेष गरी यो बोक्नु होला। अर्को भनेको हामी यहाँ काम गर्न आइसकेपछि तपाईँलाई तातो खाना चाहिन्छ होइन। अब खानाको एभाइलेबल तपाईँलाई अब तपाईँको कम्पनीले गर्छ कि अब तपाईँले आफै पकाएर खानुपर्छ कि होइन, त्यो हुँदाखेरि तपाईँलाई के छ भन्दाखेरि अब यहाँ त पाउँछ, नपाउने होइन, सबै कुरा पाउँछ। अब यो वाटर बोतल पाउँछ, मैले भन्न खोजेको सबै कुरा पाउँछ, तर आउने बित्तिकै तपाईँहरूसँग पैसा हुन्छ हुँदैन, मार्केट कहाँ हो के हो थाहा हुँदैन, अलिकति महँगो जस्तो हुन्छ यहाँ हामीलाई। किनभने यहाँको 10 रुपियाँ पनि ल सोच्नु न, यहाँको 10 रुपियाँ पनि हाम्रो लागि महँगो जस्तो हुन्छ क्या। एकको 28 भनेपछि लगभग 10 रुपियाँ पनि लगभग 280 जस्तो 300 जस्तो हुन्छ क्या हामीलाई होइन। अनि तपाईँलाई के हुन्छ भन्दाखेरि वहीँबाट तपाईँले आफूले थाहा हुँदाखेरि त वहीँदेखि लिएर आयो भने सजिलो भयो नि त होइन। त्यही भएर एउटा बोतल होइन। अनि अर्को कुरा काममा जाँदाखेरि म कन्टिन्यू गर्दैछु, काममा जाँदाखेरि तपाईँलाई तातो खाना चाहिन्छ होइन। अब कम्पनीले खाना दिएन भने आफै पकाएर खानुपर्छ, तातो चिसो भइहाल्छ खाना होइन। त्यही भएर एउटा हटकेस टाइपको हुन्छ होइन, तातो भइराख्ने स्टिलको हुन्छ या तपाईँलाई अरू के को हुन्छ, जस एउटा टिफिन बट्टा भनौँ होइन, जुन चाहिँ तपाईँलाई बिहान खाना पकाएर तपाईँले दिउँसो राख्दा पनि तातो भइरहेको छैन, त्यो एउटा टिफिन बट्टा एकदम जरुरी छ। विशेष यो दुई कुरा चाहिँ एकदम जरुरी छ है। तपाईँलाई एउटा वाटर बोतल एउटा त्यो भयो होइन। अनि अर्को कुरा भनेको तपाईँलाई चिसोमा अलिकति सर्दी लाग्ने, हामीलाई धेरै चिसो लाग्ने, अलिकति अब यहाँको वेदर हाम्रो त नेपाल र यहाँको तपाईँलाई वेदर डिफ्रेन्ट छ होइन, धेरै डिफ्रेन्ट हुन्छ पहिला आउने बित्तिकै। अब त्यही भएर नेपालमा हामीले युज गर्ने जुन मेडिकलमा पर्छ सन्चो होइन, रुगाखोकी चिसो तपाईँलाई लाग्दाखेरि जुन बाफ लिन्छौँ हामी होइन, मैले पनि दुई तिनवटा बोकेर आएको, मलाई धेरै काम दियो सुरुमा होइन, तपाईँलाई धेरै नै अति नै धेरै काम दियो। तातो पानीमा युज गर्न सकिन्छ होइन, बाफ लिन सकिन्छ। त्यो सन्चो दुई तिन बट्टा मजाले लिएर आउनु होला। र अन्य कुराहरू भनेको चाहिँ तपाईँलाई आफूले लाउने लत्ता कपडाहरू परिहाल्यो होइन, तपाईँलाई विशेष गरी भित्रबाट लाउने थर्मोकोलहरू जुन चाहिँ तपाईँलाई भित्री चिसोबाट बचाउँछ होइन, थर्मोकोल मैले पनि लिएर आएको थिएँ थर्मोकोल। अनि काम गर्दाखेरि ग्लोभ्स, एकदम मोटो खालको ग्लोभ्स दुई तिन जोड है, दुई तिन जोड बेग्ला बेग्लै खालको होइन, दुई तिन जोड ग्लोभ्स लिएर आउनु होला। भित्र लाउने इनर भइहाल्यो। अनि तपाईँलाई सक्स दुई तिनवटा मोटो सक्सहरू, जो मोटो सक्स भित्रबाट लाउने अलिक लङ सक्स होइन, दुई तिन जोड त्यो बोकिहाल्नु होइन। अरू कुरा नबोके पनि यस्तो भित्रबाट आफूलाई एकदम न्यानो फिल गराउने कुराहरू चाहिँ सक्स भयो होइन, ग्लोभ्स भयो, उनीको टोपीहरू अलिकति बाक्लो खालको दुई तिन जोड टोपीहरू भयो। आफूले काम गर्दाखेरि चाहिँ आफू सेफ हुनु पऱ्यो क्या होइन। यी कुराहरू चाहिँ सेफ, आफूले काम गर्दाखेरि आफूलाई चिसो फिल नहुनु पऱ्यो र खाँदाखेरि तातो फिल हुनु पर्ने। मेन भनेको हेल्थ कन्सियस कुराहरू चाहिँ बोकेर आउनु होला। अरू त अन्य कुराहरू त अब तपाईँले बोक्दा नबोक्दा ठिकै छ, तर विशेष गरी जाडोको बेला होइन, अब जाडो नजिकै छ, चिसो नजिकै छ, त्यही भएर एकदम चिसोलाई मध्यनजर गरेर त्यो कुराहरू बोक्नु होला, जसले गर्दा तपाईँहरूलाई भोलिको दिनमा धेरै सहयोग हुनेछ होइन। बिरामी हुँदाखेरि पनि तपाईँलाई त्यो मेडिकलका कुराहरू, तपाईँलाई चिसो लाग्दाखेरि, कमन कोल्ड लाग्दाखेरि होइन, अब त्यो दबाईहरू पनि मेडिकल दबाईहरू, विशेष गरी यो अहिले मैले जाडोको कुरा गर्दै थिएँ, तर मेडिकलको कुरा गर्दाखेरि मेडिकलको दबाईहरू पनि यदि कोही रोमानिया आउँदै हुनुहुन्छ भने आफूले बोकेर आउनु होला। सबै मैले जस्तै मैले पनि हरेक कुराको दुई दुई तिन तिन पत्ता होइन सबै कुरा बोकेको थिएँ। ग्यास्ट्रिकको, तपाईँलाई फिभरको, कमन कोल्डको होइन, अनि तपाईँलाई यो सबै कुरा क्या जे जे आउँछ होइन, डाइरिया, डिसेन्ट्री, एसेट्रा एसेट्रा जे पनि हुन्छ सबै कुरा बोक्दाखेरि आफूलाई चाहिँ राम्रो भोलिको दिनमा आपद विपद पर्दाखेरि होइन। अनि सन्चोहरू बोकेर आउनुहोस्। अहिले तपाईँलाई मैले भनिहालेँ जाडो भित्री न थालेको छ, किनभने म तपाईँलाई पहिला पहिला मेरो ब्लगमा होइन म भिडियो बनाउँदाखेरि म आएको तपाईँलाई अप्रिलमा होइन, अप्रिल 26 मा म यहाँ आएको थिएँ। अनि त्यतिखेर 9-10 बजिसक्यो, 10 बजेतिर घाम डुब्न थाल्थ्यो क्या। अनि म घरमा कुरा गर्दाखेरि साथीभाइसँग कुरा भर्खर त कति बज्यो भन्दा 10 बज्यो, अनि उज्यालै छ त भन्नुहुन्थ्यो क्या। घरमा पनि पऱ्यो मम्मी बाबाले होइन, अनि दाइहरूले मम्मी बुवाहरूले। 9:30 बजे पनि उज्यालै हुन्थ्यो होइन, 10 बजेतिर अलिअलि अलिअलि घाम डुब्न थाल्थ्यो क्या। अहिले चाहिँ तपाईँलाई होइन 8 बज्न 5 होइन, 7 7:30 बजीदेखि झमक्कै रात पर्न थालिसक्यो भनौँ। यसको मतलब यहाँ तपाईँलाई रात अब तपाईँलाई लामो हुँदैछ, दिन छोटो हुँदैछ, तपाईँलाई चिसो भित्रिन थालेको छ। बिहान पख चिसो त्यत्तिकै हुन्छ होइन, चिसो चिसो हावाहरू चलिरहेको हुन्छ, बेलुका पनि चिसो। अब आज त तपाईँलाई पानी पऱ्यो, अब पानी परेपछि हामीले भने जस्तै नेपालमा अब यो पानीले चिसो बोलायो भने जस्तै आजको पानीले चाहिँ लगभग अब चिसो भित्रायो भनौँ होइन। हाम्रो क्लुज सिटीमा चाहिँ आज पानी परिरहेछ। आजको विशेष भिडियो चाहिँ तपाईँलाई जाडोलाई केन्द्रित गरेर जाडोको के सामानहरू कसरी आउने, के के ल्याउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा मेन जाडोलाई फोकस गरेर होइन। आज दिन पनि जाडै भएर आफूले पनि ज्याकेट स्याकेट लाएर बसिरहेछु, त्यही भएर जाडोकै भिडियो बनाएको। हस् त, तपाईँहरूले हेरिदिनुहुन्छ मेरो भिडियो, माया गरिदिनुहुन्छ, त्यसको लागि त म सधैँ तपाईँहरूको लागि आभारी छु, धन्यवाद छु। अनि धेरैजनाले धेरै कमेन्ट गर्नुहुन्छ, रिप्लाई गरिरहेको हुन्छु र पर्सनल मेसेज पनि गरिराख्नु भएको छ, धेरै कुरा बुझ्न खोज्नुहुन्छ। धेरै जस्तोलाई अब रिप्लाई दिने गरेको छु भ्याएसम्म। यदि तपाईँहरूलाई पनि केही बुझ्न मन छ, केही सोध्न मन छ, केही गुनासो छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, या तपाईँले मेरो युट्युबमा लिङ्क छ फेसबुकको, त्यहाँ गएर तपाईँले फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। हस् त, यदि कोही नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज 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 सब्सक्राइब गरेर मलाई साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट मायाले नै गर्दाखेरि मैले आगामी दिनमा भिडियो बनाउन म पनि प्रेरित हुन्छु होइन, र मेरो नयाँ भिडियो आउँदाखेरि तपाईँहरूलाई पनि नोटिफिकेसन आउनेछ। सो प्लिज सब्सक्राइब गर्न नभुल्नु होला यदि कोही नयाँ हुनुहुन्छ भने। हस् त guys, love you, bye bye, see you again.